साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलुबारीमा पानी लगाएको, यसरी लगाइन्छ है। यहाँ चाहिँ पानी देख्न सक्नुहुन्छ है, कति धेरै पारेर क्या, भरिभरि यो ड्याङ भरिभरि। कहाँ गयो त पानी? अनि भरिन्छ होला नि त बिस्तारै। यहाँ भरि पार्नुपर्छ रे ड्याङलाई डुबाएर। भक्तपुर सूर्यविनायक, भक्तपुर बसेर भक्तपुर सधैँ भने। यो चाहिँ ड्याङलाई एकदम माथि, ड्याङको माथि माथि आउनुपर्ने हुन्छ अरे पानी चाहिँ, तर भरेन भन्दै हुनुहुन्छ साथीहरू। अनि पहिला चाहिँ मलाई यस्तो कपाल त खासै बाँड्न आउँथेन कि। लु, सरी सरी। अनि गर्दै गएपछि है, छोरी भएपछि मतलब अब यस्तै बाँडिदिनै परेपछि गर्दै गएपछि जे कुरा नि आउँछ भनेको जस्तै आजभोलि त मलाई कपाल आउनु बाँड्न आइसक्यो साथीहरू। हेर नभेटेको। लु यतापट्टि घुमाउँदा छोरी एकचोटि। आज चाहिँ मैले ठुलो ठुलो तरिकाले टिपिदिएको छु क्या, ढिलो भएर ठुल्ठुलो टिपिदिएको छु क्या। मसिनो टिप्यो भने अलिक टाइम लाग्छ नि त, अनि त्यही भएर ठुल्ठुलो टिपिदिएको छु छोरी मायाको कपाल है। यहाँनिर अब यहाँ पनि ठुल्ठुलो टिप्नुपर्ने हुन्छ है साथीहरू। ढिलो भइसक्यो, म नि रेडी पो हुनुपर्ने, खाना खाएको छैन। उता पकाउनु भएको मोबाइलमा हेर्नु पर्दैन क्या छोरी। साथीहरू, पहिला चाहिँ साँच्चै होला मलाई यस्तो कपाल मन पनि पर्थेन, अनि यो खासै काम पनि लाग्छ जस्तो लाग्थेन क्या। अनि मलाई चाहिँ इन्ट्रेस्टै थिएन यो कपाल सिक्नलाई पनि। अब म स्कुल जाँदा पनि यस्तो कपालहरू बाटेर पनि जान्थिनँ है, मन पनि पर्थेन मलाई चाहिँ। मान्छेले माथिबाट बाटेको देख्थेँ। अहिले चाहिँ स्कुलमा चाहिँ सबै बच्चाहरूले यसरी बाटेको भएर चाहिँ अनि मेरो छोरीलाई पनि टिचरले चाहिँ यसरी बाटेर आऊ एडविता भन्नुभयो अरे क्या। अनि मेरो छोरीले अरू स्टाइलको कपालै बाट्न मान्दैन क्या साथीहरू। त्यही भएर चाहिँ मैले भ्याए नभ्याए पनि यसरी नै बाटिदिरहेको हुन्छु छोरी मायालाई। देख्न सक्नुहुन्छ अलिक हतारले बानेको फिनिसिङ राम्रो भएन है। यो हातपट्टि अलिक पर्दैन पनि मेरो, अनि त्यही भएर अलिक फिनिसिङ राम्रो छैन। जे होस् बच्चालाई बाँधिदिएछु भन्ने चाहिँ एउटा बाटो। उसको टिचरले यस्तै बाँधेर आऊ है एडविता भन्नुभएपछि उसले मरे गयो, अरू खालि बाँध्नै मान्दैन। एक दिन नभ्याएर दुईपट्टि मात्रै बाँधिदिएको हो नमानेर। जात्रा पो भयो त हौ, जात्रा। ल रबर पनि। हेलो हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र सदा आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु साथीहरू। अनि आज चाहिँ 4 दिनपछिको ग्यापमा चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनु होला। र साथीहरू, हजुरहरूलाई मेरो भिडियो आजसम्म के कस्तो लागिरहेछ कमेन्टमा भनिदिनु होला। र साथीहरू, आज चाहिँ म बाहिर मेरो सानो काम छ र निस्किन लाग्दैछु है। अनि म चाहिँ रेडी भइसकेँ। सदा चाहिँ सधैँ म रेडी भएर मात्रै भिडियो स्टार्ट गर्ने गर्छु। र साथीहरू, मेरो यहाँ नजिकै एउटा काम पनि छ, सामान छोडिदिने, फर्स्ट सामान छोडिदिने कि म फर्स्ट उता जाने हो मलाई थाहा भएन। अनि साथीहरू, मैले अझै सामान प्याक चाहिँ गरिसकेको छुइनँ, यहाँ यति रेडी चाहिँ गरेको छु। अनि उहाँ पुगेर त्यो एउटा सामान छ, त्यो लिएर चाहिँ यहाँ हालेर चाहिँ पुरा यहाँ टेपले चाहिँ ऱ्याप गर्नुपर्ने हुन्छ साथीहरू। अनि अब के छ हौ, यो 2 केजी जति हुन्छ होला भन्दै थिएँ, यो 5 केजी जति नै जस्तो पो छ त हौ। अनि साथीहरू, त्यसपछि म त्यहाँबाट चाहिँ ड्राइभ जानुपर्ने हुन्छ, नत्र भए ढिलो हुन्छ भरे नानी लिन आउन म भ्याउँदिनँ। अनि साथीहरू, हजुरहरूलाई पनि म देखाउने नै छु। बहिनीसँग हात बाँधेर आऊ भनेको होइन, हेर न आइपुगेको यहाँ। बाटो हेरेर हिँड्ने लड्ला नि पन्नवी। यता हेर न त, लु हेलो गाइस गरिदेऊ न त यहाँ। यता हेलो गाइस। अँ लु लु फोटो यता खिचिदिनु। लु हेलो लु लु धेरै बेर भइसक्यो। लु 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 प्ले ग्रुपको नर्सरी कक्षामा भर्ना निशुल्क। लु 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 छोरी हेलो गाइस खोइ गरेको दुइटाले। हेलो गाइस, आज चाहिँ हामी स्कुलबाट घर फर्किँदैछौँ। खै भनेको त नि छिटो उसलाई भन्नै दिएन अरे बिचरा। ल ल रिसाएर हिँडेको मान्छेले यता हेर त एकचोटि मामुलाई। रिसाएर हेरेर हिँडेको मान्छे छिटो छिटो। हेलो पनि फुस्क्यो छोरा। लु।
मेरो कपाल बाँध्छु।
ए बन्टु भैया, ऊ माथि कति धेरै कुकुर। ल बाई अरे, बाई रे।
बाई भन्दै।
उसले देखेन तपाईँलाई नि। ल आऊ आऊ आऊ, ल देखिरहेछ तपाईँलाई अनि सिस्टरलाई।
त्यो झोला भनेर थाहा पाइसकेको छ कि त्यसले। हो कि बोतल, बोतल चाहिँ हो कि झोला चाहिँ हो?
झोला पनि हो तपाईँको जेठो
आज हो।
ए गरे। यता हेर छोरी, यता आऊ। पनाबी, यता हेर न, कहाँ गइरहेको तिमी? तिमी कहाँबाट आएको?
आज रातिदेखि त्यहाँ सोच्नु होला जस्तो लाग्यो।
कति पढ्यौ? कति पढ्यौ छोरी?
यसले चाहिँ यिनीहरूको दिदीबाट सबभन्दा छिटो।
यता भन न। कति पढ्यौ? पढेर आएको? पढेर आएको? अब स्कुलमा पो बस्नुपर्छ, कहाँ हिँडेको त अनि?
चिसोले भयो।
तिमीलाई हेर त गाइसहरू। ए घोप्टिन है पानीभित्र।
अर्कोमा गर्ने हो कि?
कता? उतापट्टि फर्क अरे पनाबी, पनिका।
सब मिसाएको
ओ झन् त यो पो लडेछ भने सातो ओढ्यो। यहाँनिर पो सागको फोटो।
सागको फोटो खिच्ला।
भिडियो बना।
ल ल।
कति राम्रो ठाउँ हो, यतातिर झन् राम्रो देखियो।
एकदम राम्रो छ नि यतातिर।
है।
साग पानी हो नि। आलु राम्रो, धनियाँ राम्रो,
सबै राम्रो हाम्रो ठाउँ हाम्रो।
तिम्रो गोबर निलो भन्ने अब।
ओइ लड्छ यिनीहरू चाहिँ, उँधो मुन्टी लाग्छ है छोरी। यहाँ आलु उम्रेको हेर्नु न, आलु कस्तो दामी गरेर उम्रेको यहाँ फेरि भित्तातिर। कसले सिकाएको मेरो छोरीलाई चाहिँ धुम्म चाले कि धुम्म चाले? टोपी खोलेर छैन हौ। साथीहरू, यहाँ चाहिँ लसुन बारी हाम्रो। आलु हेर्नु न, आलु आलु आलुलाई उकेर लगाएको गोडेको आलु। अनि यहाँनिर चाहिँ हाम्रो बच्चुहरू छ, यहाँ चटपटे खाएर आएको हामी चाहिँ। साग पनि एक अँगालो पाइयो। हिँड नि छोरी। हुँदैन बाबा, अर्को किन्नुपर्छ भोलि। हिँड छिटो छिटो, जाउँ जाउँ जाउँ। ऊ बहिनी र ठुलो मामु त पर पुग्नु भइसक्यो। छिटो ल, बिस्तारो है पनिका, हेर्नु त प्लिज। ल पर्ख पनिका, होइन लड्छ, पर्ख न भनेको यिनीहरू त। ल हिँड हिँड हिँड, पर्खिनु भयो त दिदीले। आमामामा साग पानीमा मजा आयो। यहाँ कस्तो दामी साग हौ। होइन न, पहिला साग नमन पर्ने हेर्नु त, अहिले त जहाँ देख्यो त्यही काँचै खाउँ जस्तो पो हुन्छ त हौ। छोरी जाउँ न बाबा छिटो। यिनीहरूलाई लु है, हेर्नु है साथीहरू, यहाँ के गर्दैछ हेर, त्यो निस्किँदैन। जाउँ जाउँ जाउँ। ए लु भयो, ल त्यहाँ हान्नको लागि पो। ल जाउँ। होइन लड्छ। के अरे आलुलाई उकेर लाउँदै हुनुहुँदो रहेछ। कति राम्रो क्या यहाँ, कति राम्रो देखेको हेर्नलाई चाहिँ, गर्नलाई कति गाह्रो छ यहाँ। तोरी पनि यति बेला पनि हुँदो रहेछ त। कति राम्रो देखेको है आलु त। आमा त्यो बिचमा चाहिँ के गर्नुभएको त्यत्रो ठुलो ड्वाङ? ए फेरि उकाउनु माथि लाउनु उकेरो? ए उकेरो। लसुन त जताततै हरियाली छ हो हाम्रो गुन्डु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मटर कोसा कति धेरै हो। आमामामामामा आज पो यो बाटो हिँड्ने त, आज चटपटे खाँदै यसो सागसब्जी किनौँ भनेर छिर्दिएको साथीहरू। दामी। तर यहाँ अँध्यारो अँध्यारो भएर चाहिँ अलिक कालो कालो देखिरहेछ। माटो यताको राम्रो रहेछ क्या हाम्रो खेतको भन्दा है दिदी। यहाँको खेतको माटो राम्रो रहेछ क्या, हाम्रोतिरको जस्तो छैन नि, यहाँको फरफरवाला छ। हाम्रो चाहिँ त्यो डल्लो डल्लो पर्ने माटो छ, अनि पानी हालेको बित्तिकै टाल्लिहाल्छ। इस आमामा आलु हेर्न सक्नुहुन्छ। यो चाहिँ मटर कोसा कति धेरै रोप्नु भएको हो। अब यो भएपछि मोमो खानुपर्छ भोलि पछि मोमो। अनि यो टनेलभरि हेर्नु त मटर कोसा मात्रै छ, कहिले गोलभेडा लाउनु? कति धेरै क्या त्यो, कति रमाइलो त्यो हौ। मटर कोसाको बोट कति राम्रो भनेको। आलु बारी सर र आमामा कत्रो अग्लो ड्याङ हो नि बाबा यो आलु खन्नु पनि। यहाँ मटर कोसा चाहिँ दामी। हजुर हजुर हजुर, छोरीहरू बिस्तारै हिँड्ने, तल उडिनु हाम फाल्ला नि। राति भएर कस्तो कालो कालो देखेको।
तर बेलुका कस्तो रमाइलो देखेको त फेरि।
अँ घुम्न आउन त गुन्डुमै बस्यो नि, घुम्न आउँदा त रमाइलो पो लाग्दो रहेछ त।
यो भित्र बाटो आइरहेको छ त, म
यो बाटो म त यो बाटो त एकचोटि मात्रै हिँडेको थिएँ पहिला गोलभेडाहरू भएको बेला। यो चाहिँ बोप्स घर रहेछ हौ यहाँ चाहिँ। अब यो घरको मान्छे चाहिँ कहाँ हुनुहुन्छ होला? त्यता जानुहुन्न, बाइक आउँछ। लसुन चाहिँ खासै गतिलो कसैको पनि रहेन प्रायः चाहिँ। यिनीहरू मन्दिर गएको अरे, मन्दिर। ओहो हो हो, यो चाहिँ हाम्रो घर जाने बाटो यता चाहिँ। यिनीहरूले मन्दिरमा जी गरेको हेर्न जाउँ न त। आमामा टाउको चिसो खै। ल बजाऊ घन्टी। गरिसक्यो तिमीहरूले जे गरिसकेको? लड्छ है।
त्यो लडाउने हो त्यसलाई किन?
पागल आदमी भन्दैन।
अब के निसाएको?
ल फेरि यहाँ चाहिँ ब्रोकाउली बेच्नको लागि प्याक गरेर राख्नु भएको रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यहाँ चाहिँ हाम्रो घर जाने बाटो गुन्डुमा। रातोपाटीमा गाडी आएछ है, रातो गाडी। आज त दुईवटा गाडी मात्रै छ कि, मजाले ट्रिप हानिरहेछ है। अगाडि के अरे दुईवटा गाडी भएपछि त पुरा रजै चलेको छ नि त। हामीहरू चाहिँ अघि यता माथिबाट आएको हो। साथीहरू, आज चाहिँ म भक्तपुरको काम सकेर काठमाडौँ जान्छु। अनि काठमाडौँमा पनि काम मेरो थियो सानो, अनि त्यो काम सकेर चाहिँ म घर आउँछु भनेर सोचेर गएको थिएँ साथीहरू। अनि बाटोमा जाँदा जाँदै मैले कल गरेँ ठुलो मामाको छोरालाई। अनि उसले भन्यो ए कतै ए आज फ्राइडे हो, 1 बजीसम्म मात्रै खुल्ला हुन्छ भनेको भएर चाहिँ म नगएको साथीहरू। तर अरू साथीहरू चाहिँ आएर पनि लगेर पनि जानु भइसक्यो। अनि उहाँहरूले चाहिँ भन्नुभएको थियो मलाई 5 बजीसम्मै खुल्ला हुने रहेछ भनेर। अनि म चाहिँ भक्तपुरमै अब मेरो कामले गर्दाखेरि भक्तपुरमै मेरो टाइम 1-2 बजिसकेको थियो। अनि म चाहिँ जान सकिनँ साथीहरू। अनि अब यसको लागि चाहिँ म सन्डे जान्छु। अनि साथीहरू आज जुन चाहिँ है जुन मेरो बुटिकमा सामान छोडेको कति अब कति दिन भइसकेको थियो, मतलब अघिल्लो सामान मैले अघिल्लो लटमा पठाइसकेँ भने अर्को छुटेको सामान चाहिँ मैले आज बुझाउनु पर्ने हुन्थ्यो है। त्यहाँ जानुहुने साथीलाई चाहिँ आज मैले सामान दिनुपर्ने हुन्थ्यो। अनि मलाई हतार थियो र अनि मैले चाहिँ हिजै छोडिराखेको सामान आजको कति 10-11 बजी सकिदिन्छु भन्नुभएको थियो, केही गर्नुभएको रहेन। अनि गएर एकछिन बसेँ, बनाइदिनुहुन्छ होला भनेर बसेँ बसेँ एक घन्टा जति बसेँ, बनाइदिनु भएन है। जुन गरिरहेको काम पनि बिगारिदियो क्या, बिर्सिएछ त त्यहाँको मान्छेले त बिर्सेछ। अनि रिस उठेर एकछिन त डिस्कस पनि पऱ्यो। अनि जुन सामान वहाँनिर उहाँको जुन सामानको मान्छे उहाँले भन्नुभएको थियो यो सामान चाहिँ जहाँ बनाएको त्यहीँ लगेर रिटर्न गरिदे नले भन्नुभएको थियो। अनि घरि गर्दा छोडेर आइदिउँ जस्तो पनि भयो है। अनि मेरो पालो त्यो उनीहरूले त्यो बिगारेको कपडालाई चाहिँ त्यो बाङ्गो काटेको थियो, मैले सिधा काट्नु लगाएर जस्तै मेरै तरिकाले बनाएँ बनाएँ बनाएँ। त्यसपछि त्यहाँ एक लाइन खुट्न लगाएँ। अनि फेरि अर्को पनि मैले बनाएर अनि त्यहाँ पिन पनि मैले नै धागो सियोले टिपेर चाहिँ मैले नै गरेर चाहिँ सामान लिएर आएँ साथीहरू। अनि त्यहाँ बाहिर लगिदिनु हुने सामान लगिदिनु हुने साथीलाई भेटेर सामान दिएर घर आएर अनि मेरो छोरीलाई स्कुलबाट लिएर अनि घर आएर अनि हामीहरू मासतिर गएर चटपटे खाएर हाम्रो गुन्डु घुमेर चाहिँ घर आइपुग्यौँ साथीहरू। अनि ल अब म बुबु ल्याइन्छु, घर आइसक्यौँ साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन भने नभुल्नु होला भन्दै आजलाई यति नै, बाई। खै बाई।